आज म चाहिँ यो मायामीको साउथ बिचमा छु। यहाँले देख्न सक्नुहुन्छ बिच असाध्यै सुन्दर बिच छ। ल यो पानी एकदम व्हाइट स्यान्ड रहेछ। व्हाइट स्यान्ड भए हुनाले यो जति नै भए पनि धमिलो हुँदैन एकदम। यो म क्यामेराभन्दा लगभग I don't know, लगभग 40-50 मिटर टाढा छु। यहाँ म स्पिकर नेक्स्ट हेर्नुहोस् है, इन्जोय। यहाँ पानी कति छ कति छ, जति खेल्यो नि बिहान हामी 8 बजे आउँदाखेरि 8 बजेदेखि मानिसहरू यत्तिकै छन् यहाँ। 8 बजेबाट पानीमा खेलेको बेलुका 5-6 बजेसम्म इन्जोय गरिरहेछन्। पानी पनि तातो रहेछ हेर्नुहोस्। अनि यो यसको राम्रो पक्ष भनेको यो बालुवा जति खेल्दा पनि यो हिलो नहुने भनेको यो गयो यसरी। अब भनेको पानी धमिलो नहुने अन्त कति क्लिन वाटर छ यो। अनि अर्को भनेको यो पानी नुनिलो पनि छ। यो ओसनको पानी नुनिलो छ, नुनिलो छ, क्लिन सङ्लो छ। अनि यहाँ केही अरू प्रब्लमहरू केही छैन यो। तर अलि उता उता गयो भने यो छालले तान्ने सम्भावना बढी हुँदो रहेछ। म हिजो पनि यही बिचमा थिएँ। हिजो मेरो $500को सनग्लासेस लगिदियो पानीले, त्यो अलिकति खतरा हुँदो रहेछ तान्ने। तर यो छेउमा एकदम बिन्दास 12 घन्टामा 12 घन्टा पनि खेल्न पाइयो। यसले चाहिँ असाध्यै सुन्दर छ। तपाईँहरू पनि अब फ्लोरिडामा आउनुभयो भने साउथ बिच, अनि त्यसपछि अर्को एकजना साथीले भन्नुहुन्थ्यो ट्याम्पा बिच पनि योभन्दा क्लियर छ भन्ने सुनेको छु। तर अब हामी चाहिँ त्यहाँ टाइमले गर्दा जान पाएन। तर हामीले यहाँ पनि फुल्ली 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 इन्जोय गऱ्यौँ, नो कम्प्लेन। यसमा पनि नो कम्प्लेन है। तर अझ अरू अरू बिच पनि होला। यो कति माइल हो थाहा भएन, तर नर्थ बिच र साउथ बिचको बिचमा कहीँ पनि ब्रेक रहन्छ कन्टिन्युसली। अब हामी लगभग 4-5 किलोमिटर जति हिँडेर यो ठाउँमा आइपुगेको छौँ। अनि स्टिल जहाँ पनि त्यत्तिकै मान्छे छन्, सानो बच्चाहरूदेखि लिएर सानो बच्चा मात्रै होइन, बुढाबुढी, अब जवान होइन युवा युवती सबैले इन्जोय गर्ने ठाउँ। अनि अब यी कति ठाउँमा यो छाताहरू रेन्ट गर्नुपर्ने रहेछ। अनि उता उता हजुरले राम्रो पक्ष भनेको यो होटेलले नै टावल्स दिने, यहाँका होटेलहरू होइन, यी माथि माथि देख्यो नि यिनीहरू, अनि टावल्स दिने, छाता पनि दिने अनि रहेछ। अब अझै अझै राम्रो टावल्स अनि यो चलाउने हो भने, सरी टावल्स होइन, अझै राम्रो छ छाता अनि चेयरमा बस्ने हो भने आफूले यहाँ रेन्ट गर्नु पनि पाइँदो रहेछ। तर त्यो रेन्ट नै गरिहाल्नुपर्ने चाहिँ होइन रहेछ, यहाँ भेटिन्छ। त्यसरी के के गर्दैछन् अन्त। अब म अलिकति छाल देखाउँछु है, कस्तो दामी छाल छ। मैले खास यो भिडियोमा देखाउन खोजेको यही छाल हो होइन त, कस्तो दामी दामी छाल छ। यो अब यो पानी चाहिँ तातो छ। यसो हेर्दाखेरि समुद्रको पानी चिसो होला जस्तो लाग्छ, तर पानी चाहिँ तातो छ।
भलिबल पनि खेल्न पाइयो। ओ छाता उडाए ए यसरी। लाइफमा एकचोटि आउनुपर्ने ठाउँ चाहिँ रहेछ यो। भ्लगहरू त धेरै बनाइरहेको छु मैले, तर यो भ्लग चाहिँ साह्रै मन पर्यो मलाई। अर्को यहाँको बिचको मलाई मन परेको कुरा भनेको यो बिचबाट जहाँ जहाँबाट निस्कने बाटोहरू हुन्छ मेन ठाउँमा हुने, यो ठाउँमा चाहिँ यो यसरी प्लास्टिकको कार्पेट टाइपको ओछ्याएको रहेछ। यो किन ओछ्याएको होला भने यहाँबाट जो बिचबाट निस्किसकेपछि बालुवा यो टेक्दै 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 यहाँ यो मेन ठाउँसम्म आइपुग्ने बेलासम्म चाहिँ पैतालाको बालुवा अथवा जुत्ताको बालुवा चाहिँ यहाँ झरिसक्ने रहेछ। त्यो भएको हुनाले यो अर्को इम्पोर्टेन्ट कुरा पनि यहाँ नयाँ कुरा देखियो। ल हेर्नुहोस्, अब यो मेन बाटोमा मेन ट्रेलमा आउने बेलासम्म बालुवा धेरै कम भइसकेको रहेछ यहाँबाट यति यहाँसम्म आउनको लागि। यिनीहरूले यो पनि आइडिया चाहिँ मन पर्यो है।
Is that fucking Lil Kev?
यसरी मान्छेहरू यहाँ बल खेलिरहेछन्, जोस इन्जोय गरिरहेछन्। अनि अर्को रमाइलो पक्ष भनेको यो बिचको तलदेखि माथिसम्म साइड साइडमा अग्लो अग्लो घरहरू भनेको यो अपार्टमेन्ट बिल्डिङ्सहरू रहेछ। अनि त्यसमा अर्को भनेको मायामी बिच भनेर लेखेको यहाँ यो पनि देख्न सकिन्छ। अनि हेलिकप्टर, प्लेन आदि इत्यादि यहाँ चाहिँ कन्टिन्युसली घुमिरहे पनि देखियो। अन्त बालुवा कति सेतो छ, वाह, मायामी बिच। यो छाता र चेयरहरू यहाँ रेन्टमा पाइँदो रहेछ, यिनीहरूले रेन्ट गर्ने रहेछ। How much for the chair and umbrella, brother?
Chair's 21.87.
Pardon?
Each chair is 21.87. 21.87. Umbrella's also 21.87. But we close at 5.
Oh, 29. All right, thanks.
Sir, no problem, sir.
हेर्नुहोस् त, वाह, यो महँगै हुँदो रहेछ। $29 रहेछ एउटा चेयरको, $29 छाताको। तर अब यिनीहरू 5 बजे बन्द गर्छ भन्ने हुनाले हामीले चाहिँ किनेन। ओ निलो निलो छाताहरू यस्तै रहेछ मायामी बिचको एउटा पार्टबाट। अब सबै त देखाउन सकिएन, तर जति देखेँ असाध्यै सुन्दर रहेछ नि त। Thousands of people here.
तल्लो साइडमा अझ धेरै मान्छे होला।